गत असार 17 गते मध्यरातमा प्रमुख दुई ठूला दलहरू काङ्ग्रेस र एमालेका बीचमा सत्ता सहयात्रा गर्ने सहमति भएको थियो। साना राजनैतिक दलहरूको दाउपेचले अस्थिर बनेको राजनीतिलाई स्थिर बनाउने, खस्कँदै गएको अर्थतन्त्रलाई उकास्ने, संविधान कार्यान्वयनमा देखिएका जटिलताको समाधान खोज्ने, राजनीतिप्रति देखिएको निराशा चिर्ने लगायत मुलुकमा तमाम समस्या हल गर्ने भन्दै दुई दलले सत्ता यात्रा सुरु गरेका थिए। तर काङ्ग्रेस एमाले जस्ता ठूला दलहरूले सत्ता सञ्चालन गरेको 7 महिनाभन्दा लामो समयसम्म पनि जनताले प्रत्याभूति गर्ने गरी काम गर्न नसकेको भन्दै सत्तारूढ दलभित्रैबाट असन्तुष्टिका स्वरहरू सुनिन थालेका छन्। काङ्ग्रेसभित्रको संस्थापन इतर समूहले सरकारले 7 बुँदे सहमतिको गन्तव्यलाई बिर्सिएको भन्दै निरन्तर असन्तुष्टि व्यक्त गर्दै आएको छ। पछिल्लो समय नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई हटाउन सरकारले गरेको चलखेलले काङ्ग्रेसको संस्थापन इतर समूह रुष्ट बनेको छ। काङ्ग्रेसको संस्थापन इतर समूहले आफ्नो पार्टीबाट सहभागी मन्त्रीहरूले राम्रो काम नगरेको भन्दै सार्वजनिक रूपमा आलोचना सुरु गरेको छ। काङ्ग्रेस महामन्त्री गगन थापाले आफ्नै पार्टीबाट सरकारमा ऊर्जा मन्त्री बनेका दीपक खड्का नचाहिने काममा लागेको भन्दै शनिबार सिन्धुली पुगेर रोष प्रकट गरेका हुन्।
हामी हाम्रो साथीहरूले राम्रो एउटा काम गर्नुभयो भने ती कामको चर्चा गर्ने काम हामी गर्छौँ, तर हाम्रो साथीहरूलाई हामी अनुरोध गरिरहेका छौँ, तपाईँ काम मात्र गर्नुहोस्, काम मात्र गर्नुहोस्, चर्चा गर्न हामीलाई दिनुहोस्। तपाईँले गरेको कामको राम्रो कुरा हामी चर्चा गर्छौँ, तर तपाईँ के राम्रो गर्नुहोस्, राम्रो नगर्ने सक्नुहुन्न भने कम्तीमा नराम्रो गर्नुहोस्। हामी भर्खर सुनिरहेका छौँ, हामीलाई दुःख लाग्छ। राम्रो कामको चर्चा गर्न पाएको जस्तै 50वटा राम्रो काम गरेको बेलामा एउटा नराम्रो काम भयो भने त्यो नराम्रो कामको हल्लाले सबै काम राम्रो काम छोपिन्छ। हामीहरूले सुनिरहेका छौँ। ऊर्जा मन्त्रालय अन्तर्गत विद्युत प्राधिकरण छ, प्रमुख प्रशासकीय अधिकृतको एउटा प्रकरण सुनिरहेका छौँ। मैले बुझ्न सकिरहेको छैन, बदनियत हो कि ढङ्ग नपुगेको बेढङ्ग हो। 3-4 महिनामा सेवा निवृत्त हुने, 3-4 महिनापछि सेवा निवृत्त भइसकेपछि एउटा उपयुक्त मान्छे ल्याउने, त्यो संस्थाको नेतृत्व गर्न दिने। एउटा सरकार नै एउटा व्यक्तिको पछि लागिरहेको जस्तो देखिन्छ, किचकिच किचकिच गरिरहेको, किचकिच गरिरहेको देखिन्छ। यस्ता कुराहरू ठिक होइन, उपयुक्त हुँदैन। यस्ता नचाहिने काममा कोही पनि मन्त्रीहरू पनि लाग्नुहुन्न।
प्रधानमन्त्री केपी शर्मा ओलीसहित एमालेबाट सरकारमा सामेल भएका मन्त्रीहरूले जसरी पनि कुलमान घिसिङलाई हटाउन खोजेका छन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकलाई हटाउन खोजेका प्रधानमन्त्री ओलीले विगत 7 महिनादेखि कुलमान घिसिङलाई दुःख दिने काम गरेका छन्। प्रधानमन्त्री ओलीले ऊर्जा मन्त्री दीपक खड्काको माध्यमबाट कुलमान घिसिङलाई प्राधिकरण छोड्न निरन्तर दबाब दिइरहेका छन्। तर प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले भने अहिलेको अवस्थामा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई हटाउन उपयुक्त नभएको भन्दै कुलमान घिसिङको पक्षमा उभिँदै आएको छ। मन्त्री परिषदको बैठकमा समेत बेला बेला कुलमान घिसिङलाई हटाउने प्रस्ताव पेश हुने गरेकोमा काङ्ग्रेसबाट सहभागी मन्त्रीहरूले रोक्दै आएका छन्।